कर्पोरेट डेभलपमेन्ट बैंकको हकप्रद माघ 7 गतेबाट खुल्ने, पुस 25 गतेसम्म कायम हुनेले भर्न पाउने। कर्पोरेट डेभलपमेन्ट बैंक लिमिटेडले माघ 7 गतेबाट हकप्रद सेयर निष्कासन तथा बिक्री खुल्ला गर्ने भएको छ। कम्पनीले 1:1.5 को अनुपातमा कुल 30 करोड रुपियाँ बराबरको 30 लाख किता हकप्रद सेयर निष्कासन गर्न लागेको हो। कम्पनीले हकप्रद सेयर निष्कासन गर्ने प्रयोजनका लागि पौष 26 गते एक दिन बुक क्लोज गर्ने निर्णय गरेको छ। त्यसैले पौष 25 गतेसम्म नेपाल स्टक एक्सचेन्ज नेप्सेमा कारोबार भई कायम हुने सेयर धनीहरूले मात्र हकप्रद सेयरमा आवेदन दिन सक्नेछन्। माघ 7 गतेबाट निष्कासन गरिने उक्त हकप्रदमा माघ 27 गतेसम्म आवेदन दिन सकिनेछ। कम्पनीको उक्त हकप्रद सेयरमा निष्कासन तथा बिक्री प्रबन्धकको काम सिभिल क्यापिटल लिमिटेडले गर्नेछ। लगानीकर्ताहरूले बिक्री प्रबन्धक civil capital, corporate development bank लिमिटेडका शाखा कार्यालयहरू र नेपाल धितोपत्र बोर्डबाट स्वीकृति प्राप्त सम्पूर्ण सियास्वा सेवामा सहभागी बैंक तथा वित्तीय संस्था र तिनका शाखा कार्यालयहरूबाट आवेदन दिन सक्नेछन्। प्रभु बैंकको साधारण सभा सम्पन्न, 12.63% लाभांश पारित। प्रभु बैंक लिमिटेडको 20औं वार्षिक साधारण सभा आज पौष 18 गते आइतबार बैंकको केन्द्रीय कार्यालय बबरमहल काठमाडौँमा सम्पन्न भएको छ। सभामा बैंकको सञ्चालक समितिको बैठकले गरेको निर्णय अनुसार गत आर्थिक वर्ष 77-78 को मुनाफाबाट बैंकका सेयरधनीहरूलाई चुक्ता पुँजीको 12% दरले बोनस सेयर र कर प्रयोजनका लागि 0.63% नगद गरी कुल 12.63% लाभांश वितरण गर्ने प्रस्ताव पारित गरिएको छ। बैंकहरूको पुँजी तत्काल नबढाउन सुझाव, प्रतिफल घट्दै गएकोमा चिन्ता। बैंक तथा वित्तीय संस्थाहरूको पुँजी तत्कालका लागि वृद्धि नगर्न सञ्चालकहरूले माग गरेका छन्। सञ्चालकहरूको संस्था बैंक तथा वित्तीय संस्था परिसंघ नेपाल सिबिफिनले बैंक तथा वित्तीय संस्थाका अप्ठ्यारा तथा चुनौतीका विषयमा अध्ययन गरी नेपाल राष्ट्र बैंकमा प्रतिवेदन बुझाउँदै पुँजी नबढाउन आग्रह गरेको हो। 2072 सालको मौद्रिक नीति मार्फत राष्ट्र बैंकले 2 वर्षभित्रमा चुक्ता पुँजी 4 गुणाले बढाउने नीति ल्याए पनि बैंक तथा वित्तीय संस्थाको संख्या घटेन। हकप्रद सेयरको माध्यमबाट पनि पुँजी बढाउन दिँदा मर्जरमा जानुको सट्टा बैंक तथा वित्तीय संस्थाले छोटो समयमा हकप्रद सेयर जारी गरेर समेत 4 गुणाले पुँजी बढाए, जसका कारण उपलब्ध कोषलाई उपयोग गर्न आक्रामक कर्जा विस्तार गर्दा तरलता अभाव जस्ता साइड इफेक्ट देखिएको अध्ययनमा उल्लेख गरिएको छ। 2073 सालदेखि बैंक तथा वित्तीय संस्थाको प्रतिसेयर आम्दानी र प्रतिफल दर निरन्तर रूपमा घटिरहेको प्रतिवेदनले औँल्याएको छ, जसका कारण बैंकका लगानीकर्ता निरुत्साहित भएको भन्दै उक्त चुनौती व्यवस्थापनका लागि खुल्ला बजारको अवधारणा अनुसार नै ब्याजदर निर्धारण हुने व्यवस्था मिलाउन समेत आग्रह गरिएको छ। सन् 2022लाई सेयर बजारको हरियो कार्पेट, लगानीकर्ता उत्साहित। सन् 2022को पहिलो कारोबार दिन आज आइतबार सेयर बजारमा रौनकता देखिएको छ। सेयर बजारले सन् 2022लाई हरियो कार्पेटले स्वागत गरेको छ। नेप्से परिसूचक उच्च अङ्कले बढ्दा कारोबार रकम पनि अघिल्लो साताको अन्तिम कारोबार दिनको तुलनामा बढेको छ। नेपाल स्टक एक्सचेन्जका अनुसार आज आइतबार सेयर कारोबार मापक नेप्से परिसूचक 60.41 अङ्कले बढेर 2584.91 बिन्दुमा पुगेको छ। नेप्से 2.39%ले बढेको हो। सेन्सिटिभ परिसूचक पनि 10.77 अङ्कले बढेर 482.01 बिन्दुमा पुगेको छ। कुल 240वटा कम्पनीको 71,60,983 किता सेयर खरिद बिक्री हुँदा 4 अर्ब 12 करोड 69 लाख 80 हजार रुपियाँ बराबरको कारोबार भएको नेप्सेले जनाएको छ। स्टकका अनुसार कारोबार भएका कुल 13 उपसमूहमध्ये आज म्युचुअल फन्ड बाहेक बाँकी 12वटा उपसमूहको सेयर बढेको छ। आइतबार हिमालयन डिस्टिलरीको नै सर्वाधिक कारोबार भएको छ। कम्पनीको 44 करोड 94 लाख 2 हजार रुपियाँ बराबरको कारोबार भएको हो। आज हिमालयन डिस्टिलरीका लगानीकर्ताले नै सबैभन्दा धेरै कमाएका छन्। कम्पनीको सेयर मूल्य 9.99%ले बढेर 4,318 रुपियाँ पुगेको छ। यस दिन गोर्खाज फाइनेन्स कम्पनी लिमिटेडको सेयर मूल्य सबैभन्दा धेरै घटेको छ। कम्पनीको सेयर मूल्य 5.12%ले घटेर 779 रुपियाँ 90 पैसामा झरेको छ। दोस्रो बजारमा मूल्य प्रभावित हुने गरी नबोल्न बीमा समितिका अध्यक्ष सिलवाललाई स्वतन्त्र पुँजी बजार सुधार सङ्घको अनुरोध। बीमा समितिका अध्यक्ष सूर्यप्रसाद सिलवाललाई बीमा कम्पनीको दोस्रो बजारमा मूल्य प्रभावित हुने गरी जथाभावी नबोल्न स्वतन्त्र पुँजी बजार सुधार सङ्घले आग्रह गरेको छ। समितिको जिम्मेवार व्यक्तिले बीमा कम्पनीको विषयमा बोल्दा दोस्रो बजारमा लगानी गर्ने लगानीकर्ता मारमा परेको भन्दै जथाभावी नबोल्न आग्रह गरिएको हो।
एक्सल डेभलपमेन्ट बैंकको लिलामी सेयर बाँडफाँड 456 रुपैयाँ 78 पैसा कट अफ कायम। एक्सल डेभलपमेन्ट बैंक लिमिटेडले मङ्सिर 29 गते बुधबारबाट पौष 7 गते बुधबारसम्म लिलाम बढाबढ गरी बिक्री खुल्ला गरेको अवितरित हकप्रत सेयर बाँडफाँड गरिएको छ। उक्त अवितरित हकप्रत सेयरमा परेका बोलपत्रहरू पौष 13 गते मंगलबार खोलिएर पौष 15 गते बिहिबार बाँडफाँड गरिएको हो। लिलामी सेयरमा 456 रुपैयाँ 78 पैसा कट अफ कायम भएको छ। बोलपत्रमा नपरेका बोलपत्रवालाहरूलाई बोलपत्र फारममा उल्लेख गरेको बैंक खातामा भोलि पौष 19 गते सोमबारबाट रकमान्तर गरिने पनि कम्पनीले जानकारी दिएको छ। बैंकले सर्वसाधारण समूहतर्फको 27,257 किता सेयर लिलाम बढाबढ गरी बिक्री खुल्ला गरेको थियो। बैंकको सेयर निष्कासन तथा बिक्री प्रबन्धकको काम NIBL S capital लिमिटेडले गरेको थियो। विदेशमा शाखा खोल्न दिन बैंक सञ्चालकको माग, 10 देशमा जाने योजना। बैंक तथा वित्तीय संस्थाका सञ्चालकहरूले विदेशमा नेपाली बैंकको शाखा कार्यालय खोल्न दिन माग गरेका छन्। सञ्चालकहरूको छाता संगठन बैंक तथा वित्तीय संस्था परिसंघ नेपाल सिबिफिनले नेपाल राष्ट्र बैंकलाई एक अध्ययन प्रतिवेदन बुझाउँदै शाखा खोल्न दिन माग गरेका हुन्। हाल नेपाल राष्ट्र बैंकले वाणिज्य बैंकहरूलाई स्वीकृति लिई विदेशमा सम्पर्क प्रतिनिधि कार्यालय खोल्न सक्ने व्यवस्था गरेको हो। यो व्यवस्थाबाट प्रभावकारी रूपमा काम गर्न नसकिएको भन्दै शाखा नै खोल्न दिने व्यवस्था गर्न आग्रह गरेका हुन्। सिबिफिनले गरेको अध्ययन प्रतिवेदनमा विशेष मापदण्ड बनाई विदेशमा शाखा खोल्न दिने व्यवस्था गरिनु उपयुक्त हुने र यसबाट नेपाली बैंकहरूले भारत, चीन लगायतका देशमा शाखा खोली नेपालको व्यापार व्यवसायमा थप योगदान दिन सक्ने उल्लेख गरिएको छ। यसैगरी सिबिफिनले भिजन 2030 जारी गर्दै कम्तीमा 10 देशमा नेपाली बैंकका शाखा सम्पर्क कार्यालय पुर्याउने योजना समेत सार्वजनिक गरेको छ। 700ले बढ्यो सुनको भाउ, 10 रुपैयाँले बढ्यो चाँदी। आइतबार सुनको मूल्य तोलामा 700 रुपैयाँले बढेर प्रति तोला 93,400 रुपैयाँ पुगेको छ। आज चाँदीको मूल्य पनि तोलामा 10 रुपैयाँले बढेर प्रति तोला 1270 रुपैयाँ कायम भएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ।